कांग्रेसको आगामी महाधिवेशन कहिले गर्ने भन्ने विषयमा नेताहरूले आआफ्ना धारणा सार्वजनिक गर्न थालेका छन्। कांग्रेसको विधानअनुसार आगामी मंसीरमा अहिलेको कार्य समितिको 4 वर्ष कार्यकाल पूरा हुन्छ। तर विधानका अर्को व्यवस्था अनुसार एक वर्ष कार्यकाल अवधि थप्न पाउने सुविधा अनुसार कांग्रेसले आगामी वर्षको मंसीरमा मात्रै महाधिवेशन गर्ने तयारी गरेको छ। त्यसो त संविधानले 6 महिना कार्यकाल थप्न दिएको सुविधा कांग्रेसले प्रयोग गर्न सक्ने आशंका अहिलेसम्मै कायम छ। यदि कांग्रेसले संविधानको व्यवस्था अनुसार 6 महिना कार्यकाल अवधि थप्यो भने 2084 को जेठसम्म महाधिवेशन धकेलिन सक्ने समेत देखिन्छ। यद्यपि कांग्रेसको संस्थापन इतर समूहका नेताहरूले भने आगामी वर्षको मंसीरमा जुनसुकै अवस्थामा महाधिवेशन गर्नुपर्ने बताइरहेका छन्। महामन्त्री गगन थापा र नेता डाक्टर शेखर कोइरालाहरूले आगामी वर्षको मंसीरमा महाधिवेशन गर्नुपर्ने बताइरहेका छन्।
जसरी एमाले र माओवादी मिलेर नेकपा बनाए नि, कांग्रेस अर्को पार्टीसँग मिलेर नयाँ बनाउने भए पाइन्छ, कांग्रेसमा अर्को पार्टी विलय गराएर पाइँदैन। त्यसैले अधिवेशनको बारेमा कोही पनि कन्फ्युजनमा नरहनु होला। हामीसँग लास्ट डेट भनेको 83 को मङ्सिर हो, त्यहाँसम्म पुर्याउनु हुन्न। त्यसले हाम्रो स्थानीय चुनावलाई प्रभावित गर्छ। सकेसम्म अगाडि तान्नुपर्छ। तपाईँहरूले जति छिटो क्रियाशील सकाइदिनुहुन्छ त्यति छिटो हामी अधिवेशनमा लिएर जान सक्छौँ। यति गऱ्यौँ भने हामी 84 को चुनावभन्दा अगाडि पार्टीको हाम्रो मसिनरी ठिकठाक हुन्छ र हामी 84 को चुनावको लागि तयार हुन्छौँ।
अहिलेसम्म महाधिवेशनका बारेमा इतर समूहका नेताहरू मात्रै बोलिरहेका थिए, तर शुक्रबार भने सभापति शेरबहादुर देउवाले समेत मुख खोलेका छन्। उनले आगामी महाधिवेशन तोकिएकै समयमा हुने बताएका छन्। तोकिएको समय कुन हो भन्ने त देउवाले खुलाएका छैनन्, तर आगामी वर्षको मंसीरमा महाधिवेशन हुने संकेत भने गरेका छन्। देउवाले आफू रिटायर्ड हुने भने पहिलो पटक उद्घोष गरेका छन्। कांग्रेसको विधानअनुसार 2 पटकभन्दा बढी सभापति बन्न नपाइने व्यवस्था रहेको भए पनि केन्द्रीय समितिमा देउवा पक्षको बहुमत रहेकाले विधान संशोधन गरेर फेरि सभापति हुन सक्ने विकल्प भने खुला नै थियो। तर देउवाले शुक्रबार आफू रिटायर्ड हुन लागेको र कांग्रेसलाई एक बनाउने आफ्नो चाहना रहेको समेत बताएका छन्।
के त हटाइदिइहाल्यो भइहाल्यो।
अन्त
सुन खुलै थिएन।
जो सजिलो चाहिँ मानिरहेको छैन नि त तपाईँहरूले अलिकति हरेक कुरामा
त्यसरी कुरा त होइन, मानिहाल्यो नि के भन्नु। दुईटा पार्टी अरू अरू पार्टी हो नि,
यो महाधिवेशनको कुरा बेला चर्चा भइरहेछ, यो समय चाहिँ धकेलिन्छ भन्ने कुरा पनि आउँछ, समय पनि हुन्छ भन्ने कुरा, खास चाहिँ के हुन्छ नेपाली कांग्रेसको महाधिवेशन चाहिँ समयमा हुन्छ?
त्यो बात समयमा
सभापति देउवाले यसरी अब नेतृत्वमा प्रतिस्पर्धा नगर्ने घोषणा गरेपछि कांग्रेसभित्र संस्थापन समूहको नेता को हुने भन्ने विषय भने पेचिलो बन्ने देखिएको छ। महामन्त्री गगन थापा पछिल्लो समय देउवासँग निकट देखिन्छन्। त्यसबाहेक पूर्व पदाधिकारीहरू समेत देउवा समूहबाट एकल रूपमा नेतृत्वका लागि तयारी गर्ने भन्दै आन्तरिक कसरतमा छन्। 14औं महाधिवेशनमा इतर समूहबाट महामन्त्री निर्वाचित भएका गगन थापा र सभापतिको उम्मेद्वार बनेका शेखर कोइराला बीचको सम्बन्ध भने ठिकठाक देखिएको छैन, जसका कारण इतर समूह भने तितर बितर हुने अवस्था देखिएको छ। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफ्ले, काठमाडौँ।